चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। घिटी घिटी परेको आत्मा छ, राख फाला सानुकै हातमा छ।
हे छैनौ भने कतै मन दिएको, घरमा कुरा चलाम त बिहेको।
ओहो,
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। कतै मन दिएको, घरमा कुरा चलाम त बिहेको। हे आस लाको छ मलाई मन देउली झैँ, तिमीलाई आज देख्या छ बेहुली झैँ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस।
चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
आस लाको छ मलाई मन देउली झैँ, तिमीलाई आज देख्या छ बेहुली झैँ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। ओइ अझै पनि आएन म यहाँ आउने बस।
घिटी घिटी परेको आत्मा छ, राख फाला सानुकै हातमा छ।
हातमा छ।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। घिटी घिटी परेको आत्मा छ, राख फाला सानुकै हातमा छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे छैनौ भने कतै मन दिएको, घरमा कुरा चलाम त बिहेको।
ओहो,
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। कतै मन दिएको, घरमा कुरा चलाम त बिहेको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। हो अझै पनि आएन म यहाँ आउने बस।
मुटुभित्र तिम्रै छ नाम सानो, धरानतिर भागेर जाम सानो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मुटुभित्र तिम्रै छ नाम सानो, धरानतिर भागेर जाम सानो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे यो मायालाई अगाडि बढाएर दाङ लैजान्छु रात्रि बस चढाएर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस।
यस्तो अब कतिपय कुराहरूमा फेरि अलि स्वार्थको कुरा पनि आउँछ कि, त्यसमा जोडिन नसक्दाखेरि सबैबाट हेला भयो नि। अब कुनै कुरा कसैले केही पर्पोज गर्यो, हामीले एक्सेप्ट गर्न सकेन भने हामी नै गलत भइयो। त्यस्तो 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 कुराहरू धेरै फेस गरिएछ, धेरै भोगिएछ।
म तपाईँलाई यस्तो गरिदिन्छु, तपाईँले बदलामा मलाई के दिनुहुन्छ भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न अहिले?
धेरै अहिले त मैले पछिल्लो समयमा त झन् धेरै पाइरहेको छु कि, म्याक्सिमम् विदेश अब हुन्छ नि प्रोग्रामको लागि कुरा गर्ने, अनि पछि पछि त्यस्तै त्यस्तै कति राम्री हौ यस्तो हो अनि भन्न थालेपछि त मन पनि कहाँ मान्छ र, हो कि होइन भन्नु न। अनि डर पनि लाग्छ क्या आजभोलि त अलि लामो ट्राभल गरेर जानुपर्ने ठाउँ छ भने त म आफै पनि जाँदिनँ, किनकि म आफै पनि एकदम बिरामी, मेरो फेरि अपरेसन गरेको केही समस्या भएर। अनि धेरै लामो यात्रा त म बसहरूमा हिँड्न सक्दिनँ। अनि नजिक नजिक पनि त्यस्तै त्यस्तै अब कहिलेकाहीँ आफूले भ्याइँदैन, कहिलेकाहीँ समय त्यस्तै बनिदिन्छ, कहिलेकाहीँ त्यो कुरा लिएर आउने मान्छेहरू त्यस्तै बनिदिनुहुन्छ। अनि त्यही हो, अब जे होस् कर्म गरिएछ। अब लाइभ दोहोरी पनि गइन्छ, लाइभ दोहोरीमा चाहिँ एक ठाउँमा गएपछि चाहिँ अर्कोचोटि चाहिँ बोलाइदिनुहुन्छ, त्यसमै गर्व लाग्छ कि मलाई।
अगाडि बढाएर दाङ लैजान्छु रात्रि बस चढाएर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस, हो अझै पनि आएन म यहाँ आउने बस।
लान्छु भन्छौ बसैमा घुइँकारा, नगर्लान् कि घरकाले स्वीकार, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। लान्छु भन्छौ बसैमा घुइँकारा, नगर्लान् कि घरकाले स्वीकार, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
हे जान्छौ भने यही ज्यानको भरमा नि, मेरै खुसी चाहन्छन् घरमा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस। यही ज्यानको भरमा नि, मेरै खुसी चाहन्छन् घरमा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म यहाँ आउने बस, हो अझै पनि आएन म यहाँ आउने बस।
चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। चारैतिर चर्चा र नामी छौ, हुनेवाला पति देव दामी छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
अझै पनि आएन म यहाँ आउने बस, हे अझै पनि आएन माया आउने बस।
Thank you है। यो गीत चाहिँ एकदम मन परेको मलाई। दिप्लव भाइ र म पोखरामा सँगै काम पनि गरेको हो। अनि भाइको सुरुवाती क्षणबाटै एकदम राम्रो थियो कि पर्फर्महरू, अनि एकदम खुसी पनि लाग्यो। उहाँको गीत मैले धेरै गाइरहेको हुन्छु कि आज यही गीत गाउने अवसर मिल्यो। सर्जकज्यूहरू, गायकज्यूहरूलाई thank you भन्न चाहन्छु।
दोहोरीमा तपाईँको शब्द जुन त्यो बाण आउँछ नि, एक किसिमको छुरा आइरहेको हुन्छ क्या शब्दहरू होइन, कतिपय शब्दहरूले तपाईँको आफ्नै जीवनमा कतिको मेल खाइरहेको हुन्छ?
मेल त अब मायाको गीत गाए पनि अब कुनै दिन कसैलाई माया गरिएको हुन्छ, अब कसैलाई माया नगरे नि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू घरमा आफन्तहरू हुन्छन् होइन, त्यसमा त अभियसली मिलिहाल्ने भयो। बिछोडको गीतहरू पनि मलाई पनि मिलेको हो र धेरैलाई मिल्दो रहेछ कि मेरो शब्दहरू।
हुन त यहाँ प्रेममा धोका नखाने को पो हुनुहुन्छ होला?
को छ र?
को हुनुहुन्छ र? कोही छैन। भाइको अस्ति अस्ति स्ट्याटस आउँथ्यो डेन्जर डेन्जर।
ए हजुर,
तपाईँको नि ब्रेकअप हो?
होइन मेरो लभ परेकै छैन, ब्रेकअप कसरी हुन्छ?
भाइको त अब सिधै बुहारी भित्र आउने होला नि।
त्यही तयारी हो अब।
हो, बिहे गर्ने तयारीमा हुनुहुन्छ कि?
होइन त्यो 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 पनि होइन है, त्यो तयारी नै त होइन, अब बुझ्न पर्छ कि जस्तो कुरा चाहिँ हो।
यता सोधौँ न यही क्वेसन,
दिदीको त हामी अब दिदी अगाडि नबढ्ने भएपछि म अगाडि बढ्ने कुरै भएन, प्रतीक्षामा छु म, जे होस् पालो कुरिरहेको छु भनौँ न।
भाइलाई कहिले पालो दिने?
कहिले
भाइलाई म भन्दा पनि भाइ चाहिँ धेरै अगाडि अनि सबै कुरामा अगाडि भएको हेर्न चाहन्छु। अब यति भएपछि बुझ्नु आफै।
यो साङ्गीतिक यात्रामा आफू सङ्घर्ष गरिरहँदाखेरि चाहिँ गाह्रो महसुस कतिको गर्नुहुन्छ र सजिलो पनि छ है भन्ने महसुस कतिको गर्नुहुन्छ?
गाह्रो त धेरै गाह्रो छ नि। अब अघि बढ्नलाई यति 40-45 हजारजना कलाकार हुनुहुन्छ होइन, कति ट्यालेन्ट हुनुहुन्छ हामीभन्दा, कोहीसँग धेरै मिठो शब्द हुन्छ, कोहीसँग धेरै मिठो स्वर हुन्छ, उहाँहरूको टक्करमा जान त धेरै गाह्रो हुन्छ नि त। त्यही पनि हामीले कोसिस गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ। अब हिँड्दै गयो भने एकचोटि न एकचोटि गन्तव्यमा पुगिन्छ भन्ने त्यो चाहिँ कुरालाई चाहिँ एकदम च्याप्प समातेर यात्रा गरिरहेछौँ भनौँ।
एकदमै
तपाईँहरू छ नि यसरी अब अहिले त कसम रानी ठकुरीको दोहोरी आउने बित्तिकै पनि त दर्शकहरूले कसमले कस्तो गायो भनेर हेरिहाल्नुहुन्छ, क्लिक गरिहाल्नुहुन्छ। निशान्तको शब्द पनि उत्तिकै बाढ हुन्छन् होइन। अझै तपाईँ त भनौँ न रोमान्टिक भन्दा पनि जुन स्याड टपिकलाई लिएर चाहिँ एकदमै मिठो शब्द हान्नुहुन्छ नि त। कति कलाकारहरू चाहिँ यति पीडित देख्छु कि स्टेज प्रोग्राम पनि सेयरिङ गर्न नपाएर, आफू चलिरहँदा पनि स्टेज कार्यक्रमहरू आफूले सेयरिङ गर्न नपाएको पीडाहरू पनि छ के। त्यो पीडितहरू चाहिँ हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा अझै धेरै पीडित म पर्छु होला जस्तो लाग्छ होइन। मैले गाउन त सबै खालका गीतहरू गाउँछु होइन, अब अलि रमाइलो खालको गीतहरू पनि गाइरहेको छु। अनि विशेष गरी मलाई चाहिँ अलि सेन्टिमेन्टल गीतहरूबाट रुचाइदिनु भयो दर्शकहरूले, त्यही भएर धेरै त्यही तरिकाले चिन्ने भएको हुनाले अब जस्तै कतै कुनै च्यानलमा लाइभ दोहोरी गाउन गयो भने पनि उहाँहरूको अपेक्षा पनि ल निशानले चाहिँ स्याड गीत गाउनुपर्छ है भन्ने हुन्छ, मैले त्यही अनुसार नै प्रस्तुत गर्ने हो होइन। अब यो क्षेत्रमा लाग्दै गर्दा गाह्रो साह्रो भन्ने त प्रतिस्पर्धा छ होइन। यहाँ काठमाडौँमा नेपालकै कलाकारहरू हुनुहुन्छ सबै होइन, यहाँ एकभन्दा ऊ राम्रो ऊभन्दा ऊ राम्रो भन्ने त भइ नै हाल्छ। तर पनि अब हामी चाहिँ, म चाहिँ अलिक धेरै सोझो भएर नि हो कि बोलीमा छुच्चो छु होइन, व्यवहारमा धेरै नै सोझो छु, त्यही भएर पनि कार्यक्रमहरू चाहिँ अब त्यति छैन भने जस्तो।
होइन, सोझो भाइ, एकदम सोझो
अनि अब अहिले पछिल्लो समयमा मेला महोत्सवहरू चाहिँ
कति अहिले त मेला महोत्सवको सिजन हो नि, अहिले कति कलाकारहरू व्यस्त भएको देखिरहेको छ।
अब मेला महोत्सवहरू पनि अब आफ्नै गाउँठाउँहरूबाट पनि सम्झिनुहुन्न होइन, अब त्यो गुनासो गर्ने ठाउँ पनि छैन, अब उहाँहरूले पनि सम्झिनुहुन्न, त्यत्तिकै अब ठिक छ कुनै न कुनै दिन हाम्रो पनि समय आउला नि भन्ने हिसाबले हामी सङ्घर्ष गरिराखेकै छौँ।
हो नि,
अब हेरौँ कहिलेसम्म कहाँसम्म पुगिन्छ।
The same question हजुरलाई,
त्यसै छ, पीडा त्यही हो,
सेम पीडा
पीडा त्यही हो।
के हुनुपर्दो रहेछ यो खासमा? अलिकति केही त बुझ्नुभयो होला नि त स्टेज कार्यक्रमको लागि।
यसमा चाहिँ यस्तो प्रोग्रामहरूको लागि, स्टेज कार्यक्रमको लागि चाहिँ एकदम म्याक्सिमम् चिन्नुपर्ने रहेछ मान्छेहरू, कन्ट्याक्टबाट हुने रहेछ कि यो सबै कुराहरू। अब हामी सिधा तालले हिँड्ने, सिधा त्यही त नि।
मलाई कसैले बोलायो हुन्थ्यो है।
अब यस्तो अब कतिपय कुराहरूमा फेरि अलिक स्वार्थको कुरा पनि आउँछ कि, त्यसमा जोडिन नसक्दाखेरि सबैबाट हेला भयो नि। अब कुनै कुरा कसैले केही पर्पोज गर्यो, हामीले एक्सेप्ट गर्न सकेन भने हामी नै गलत भइयो। त्यस्तो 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 कुराहरू धेरै फेस गरिएछ, धेरै भोगिएछ।
म तपाईँलाई यस्तो गरिदिन्छु, तपाईँले बदलामा मलाई के दिनुहुन्छ भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न आज?
धेरै अहिले त मैले पछिल्लो समयमा त झन् धेरै पाइरहेको छु कि, म्याक्सिमम् विदेश अब हुन्छ नि प्रोग्रामको लागि कुरा गर्ने, अनि पछि पछि त्यस्तै त्यस्तै कति राम्री हौ यस्तो हो अनि भन्न थालेपछि त मन पनि कहाँ मान्छ र, हो कि होइन भन्नु न। अनि डर पनि लाग्छ क्या आजभोलि त, अलि लामो ट्राभल गरेर जानुपर्ने ठाउँ छ भने त म आफै पनि जाँदिनँ, किनकि म आफै पनि एकदम बिरामी, मेरो फेरि अपरेसन गरेको केही समस्या भएर, अनि धेरै लामो यात्रा त म बसहरूमा हिँड्न सक्दिनँ। अनि नजिक नजिक पनि त्यस्तै त्यस्तै अब कहिलेकाहीँ आफूले भ्याइँदैन, कहिलेकाहीँ समय त्यस्तै बनिदिन्छ, कहिलेकाहीँ त्यो कुरा लिएर आउने मान्छेहरू त्यस्तै बनिदिनुहुन्छ। अनि त्यही हो, अब जे होस् कर्म गरिएछ। अब लाइभ दोहोरी पनि गइन्छ, लाइभ दोहोरीमा चाहिँ एक ठाउँमा गएपछि चाहिँ अर्कोचोटि चाहिँ बोलाइदिनुहुन्छ, त्यसमै गर्व लाग्छ कि मलाई चाहिँ। स्पेसली हाम्रो एलिना बहिनीलाई I love you.
र अन्तिममा जाँदा जाँदै यो मिठो दोहोरीसँगै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने केही छ? अझै बाँकी रहेका कुराहरू यो भन्न मन थियो भन्ने हुन्छ नि, मैले सोध्न छुटाएका क्वेसनहरू केही छ अथवा आफूलाई भन्न मन लागेका केही कुराहरू छन् भने चाहिँ भन्न सक्नुहुन्छ, केही छ?
विशेष गरी त यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै समयपछि यसरी भेट्ने एउटा संजोग जुर्यो आज र दर्शक सामु साक्षात्कार गर्ने यो एउटा अवसर पनि मिल्यो। देश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई हृदयदेखि नै सम्मान छ।
यहाँलाई धेरै धेरै सम्झना पनि छ। अब चिसो मौसम सुरु हुँदैछ, यहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। अब छिट्टै नै बजारमा निशान्त विकको दोहोरी सुन्न पाउनुहुन्छ यहाँहरूले भन्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद जतिले पनि हाम्रो मिडिया हेरेर हामीलाई हेरेर बस्नुभएको छ। सबै मेरो एकदम भगवान् जस्तै लाग्छ क्या, यहाँहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो, बल्ल मैले पाइला सार्न पाएँ। आमा बाबा पछिको आमा बाबा हुनुहुन्छ हजुरहरू, तपाईँको छोरीलाई कसरी अगाडि बढाउने त्यो हजुरहरूकै हातमा छ, साथ दिनु होला। अन्तिममा चाहिँ म एउटा थोरै गीत गाउन चाहन्छु, किनकि मेरो 2-3 दिनमा एउटा गीत आउँदैछ। मेरो नयाँ गीत अब 2-3 दिनमा रिलिज हुँदैछ, कसम रानी ठकुरी युट्युब च्यानलमा गएर हेरिदिनु होला। सानो टुक्का चाहिँ हजुरहरूको सामु राख्न चाहन्छु। तिम्रै काख होस् मृत्युको खेलसम्म, सासले शरीर नछोडुन्जेलसम्म। तिम्रै काख होस् मृत्युको खेलसम्म, सासले शरीर नछोडुन्जेलसम्म। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो, तिम्रै यादले मुटुमै हिर्कायो। Thank you. कस्तो लाग्छ हजुरहरूलाई, माया गरिदिनु होला।
यो गीतले एकदमै धेरै सफलता पाओस्, फेरि पनि यो गीत आइसक्यो भेट्नेछौँ भन्दै यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you बहिनी, धन्यवाद सबैलाई, हजुरलाई पनि।
धन्यवाद।
सक्यो ल, तपाईँ गइहाल्नु।